समय कसरी बितिरहेछ दिनहरू?
पछिल्लो समय अहिले म प्राइम टेलिभिजनमा एज अ डिरेक्टर छु र सँगसँगै प्रायः टेलिभिजनमा पनि बिजी नै, अब जस म दिनभरि प्रायः त्यही हुन्छु। र त्यस पछाडि अहिले म भर्खरै हिजो भर्खर कोरियाबाट आएको एलिजास कस्मेटिक चाँडै पनि चाँडै नेपालमा आउँदैछ।
हजुर।
अनि अब यस्तै भनौँ न। हजुर।
हजुर, एलिजा कस्मेटिक पनि आउँदैछ होइन? त्यसले के गर्दैछ?
र एलिजास कस्मेटिक चाँडै नेपालमा आउँदैछ र जति पनि अब तपाईँहरू राम्री हुनको लागि आउँदैछ। हजुर,
जस्तो हामी पनि तपाईँ जस्तै राम्री हुन पाउँछौँ।
त्यस्तो चाहिँ नभन्नु, म त्यस्तो राम्री चाहिँ छुइनँ।
जस्तो अब तपाईँ प्राइम टाइममा एज अ डिरेक्टरको रूपमा काम गरिराख्नु भएको छ, धमलाजी पनि त्यही हुनुहुन्छ। जस्तो फ्यामिलीमा चाहिँ, परिवारमा चाहिँ उहाँसँग काम गर्ने, अब उहाँ पनि एकदम बिजी 24 घन्टा हिँडिराख्नु भएको देखिन्छ नि त होइन?
हजुर,
उहाँसँग घरमा कुरा गर्ने त्यस्तो टाइम मिल्छ कि मिल्दैन?
मिल्छ, एकदमै मिल्छ, किनकि एउटा आफ्नो अब बाबु नानी भइसकेपछि होइन, एउटा जति नै व्यस्त भए पनि अब यसो बच्चाहरूलाई टाइम दिनुहुन्छ मिलाएर। हजुर।
दुवैजनाले टाइम दिइराख्नु भएको छ।
हजुर हजुर हजुर,
जस्तो घरमा कुरा हुँदाखेरि चाहिँ राजनीतिको बारेमा कुरा हुन्छ कि फ्यामिली कुरा हुन्छ कि के कुरा हुन्छ?
सबै कुरा हुन्छ भनौँ न, किनकि उसलाई राजनीतिप्रति चासो छ र
मलाई मेरो एम चाहिँ प्राइम मिनिस्टर हुने हो। देश कति राम्रो बनाउँछु।
तिमी प्राइम मिनिस्टर हुने अनि बाबाले तिमीलाई क्वेसन गर्ने अनि त्यो क्वेसनको एन्सर दिन सक्छौ?
प्र्याक्टिस गर्छु।
बाबाले नै सिकाउने हो। जस्तो राजनीतिको बारेमा चाहिँ कतिको कुरा हुन्छ, किनकि उहाँ एउटा पत्रकार हुनुहुन्छ।
हुन्छ नै, किनकि अब यस्तो हुन्छ घरमा भन्दा पनि हामीहरू प्रायः ऊ पनि स्कुलबाट सिधै टेलिभिजनै आउँछ होइन, बाबु त बाहिर क्यानाडामै मम्मीसँग छ सानो बाबु, अनि त्यही भएर हाम्रो प्रायः टेलिभिजन घर टेलिभिजन घर, अनि त्यही भएर त्यो हामी धेरै भेटी पनि राख्छौँ, किनकि अब आफै टेलिभिजनमा म आफै डिरेक्टर भएपछि उहाँ चेयरम्यान हुनुहुन्छ, हाम्रो टेलिभिजनमा पनि भेट हुन्छ, उसले पनि अब प्रायः टेलिभिजनमै हुन्छ हामीसँग। अनि जे होस् रमाइलो गरी बितिरहेको छ जिन्दगानी।
हजुरले पनि मुभी खेल्नुभयो, अब धमलाजी पनि मुभीमा आउँदै हुनुहुन्छ होइन?
हजुर, खुसी लागेको छ, किनकि अब राम्रै भूमिकामा आउँदै हुनुहुन्छ एज अ जर्नलिस्ट होइन, र राम्रो होस्, किनकि एउटा अन्डरस्ट्यान्डिङ, एउटा विश्वास, एउटा अन्डरस्ट्यान्डिङ नै यहाँसम्म आइएको छ। सबैभन्दा ठुलो कुरा जिन्दगीमा त्यही हो र एकअर्काप्रति उहाँको प्रगति हुँदा मलाई धेरै खुसी लाग्छ र मेरो केही राम्रो हुँदा उहाँलाई धेरै खुसी लाग्छ। एउटा एकअर्काप्रति एउटा विश्वास, एउटा आत्मीयता, एउटा अन्डरस्ट्यान्डिङले नै यहाँसम्म आइपुगेको छौँ हामी। हजुर,
जस्तो मोडलिङमा तपाईँलाई ल्याउनको लागि धमलाजीको नै हात छ नि त, ठुलो हात छैन?
एकदमै होइन, म यहाँ जुन स्थानमा छु आज ऋषि धमलाजीकै कारणले हो। मैले त्यो आफूले प्राउडली भन्नु सक्छु क्या, किनकि उहाँले नै, उहाँकै साथ सपोर्टले नै आज म यो ठाउँसम्म आइपुगेको छु। हजुर,
तर पछिल्लो समय यस्तो कुराहरू पनि तपाईँहरू दुईजना बिच मनमुटाव छ भन्ने कुराहरू पनि आइराखेको छ, त्यो चाहिँ छ कि छैन?
नेभर नेभर नेभर, त्यो कहिले पनि हुँदैन, त्यो कहिले कहिले हुनेवाला पनि छैन। किनकि ऋषि सर भनेको कस्तो मान्छे हो भने बरु म धेरै रिसाउँछु होला, बरु म छिटो रिसाउँछु भन्नाले म एकदम छिटो उ गर्छु होला होइन, तर ऋषि सर चाहिँ एकदमै दयालु मनको हुनुहुन्छ क्या मान्छे। जस्तै म कहिलेकाहीँ रिसाएँ भने पनि उहाँले मलाई फकाउनुहुन्छ, मलाई सम्झाउनुहुन्छ होइन, तर त्यस्तो त्यो कहिले पनि छैन र हुँदैन पनि, त्यो गलत।
तपाईँले फकाउने गर्नु भएको छैन? ऋषि सर रिसाउँदै रिसाउनुहुन्न?
मैले भने नि एउटा अन्डरस्ट्यान्डिङ छ हामीमा, एकदमै धेरै छ, हामी एकअर्काप्रति एकदमै धेरै भनिन्छ नि, भर्खर लभ परेको केटाकेटी जस्तो।
अब मुभी कुनै खेल्दै हुनुहुन्छ? मुभीमा फर्किँदै हुनुहुन्छ?
मुभीको कुरा चाहिँ अहिले नगरौँ होला, किनकि अहिले त्यस्तो गरिहाल्ने कुरा छैन। उसलाई फेरि गरोस् जस्तो लाग्छ क्या बिचरा, जहिले पनि मलाई
हो।
पल्सासँग,
अनि जहिले पनि उसले मेरो मम्मीले
किनभने मम्मी राम्री हुनुहुन्छ, ब्युटी।
अब त बाबासँग, बाबाले नि मुभी खेल्दै हुनुहुन्छ, बाबा र मम्मीको भन न।
बाबा,
बाबा र मम्मी नि मुभीमा आउनु पर्यो भन।
होइन होइन त्यस्तो हुँदैन। हजुर,
यति सम्भावना छ कि छैन तपाईँहरू दुईजना मुभीमा आउने?
होइन होइन, त्यो असम्भव कुरा अलिक गर्नु हुँदैन, किनकि ऋषिजीले एउटा त्यो मुभीमा पनि मलाई लाग्छ जर्नलिस्टको भूमिका निभाउँदै हुनुहुन्छ, किनकि ऋषि सर अहिले जहाँ हुनुहुन्छ जे गरिराख्नुपर्छ त्यही ठिक छ क्या उहाँलाई, मलाई त्यस्तो लाग्छ। एउटा एज अ वाइफ उहाँले अहिले जुन उहाँको छ नि प्रोफेसनली, उहाँ एज अ जर्नलिस्ट उहाँले कार्यक्रम चलाउनुहुन्छ, उहाँ बाहिर अब विभिन्न फिल्डमा हेर्नुहुन्छ, उहाँ त्यही नै राम्रो लाग्छ मलाई, त्यही नै भइदियोस् जस्तो लाग्छ। र मैले मुभी गरेँ भने पनि म पनि त्यत्तिकै गर्दिनँ, किनकि त्यसमा अब एउटा मलाई पनि फिट हुनु पऱ्यो, मलाई पनि सुहाउनु पऱ्यो होइन, कथावस्तुले मलाई पनि त्यहाँ एउटा हरेक कुराहरूले म्याटर गर्छ नि त, त्यसको लागि मैले पनि वर्कआउट गर्नुपर्छ, त्यत्तिकै हुँदैन।
तपाईँको
त्यही भएर let's see, अब एक दुईवटा स्क्रिप्ट आएको छ, तर अहिले नै गर्छु गरिहाल्छु भनेर चाहिँ मैले त्यो सोचेको छुइनँ, किनकि आफू अब टेलिभिजनमा एउटा एज अ डिरेक्टरको नाताले पनि त्यहाँ धेरै व्यस्त छु र एलिजास कस्मेटिक आउँदैछ, त्यस पछाडि सेनिटरी प्याडको लागि पनि मैले आफ्नै कम्पनी म खोल्न गइरहेको छु। र जति पनि मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने जति पनि एकल महिलाहरू हुनुहुन्छ।
जति पनि बेरोजगार भएर बस्नुभएको उहाँहरूको लागि चाहिँ एउटा त्यहाँ उहाँहरूले जब पाउनुहुन्छ। म अरू मान्छे राख्दै राख्दिनँ। जति पनि एकल महिला हुनुहुन्छ हाम्रो नेपालमा, उहाँहरूको लागि चाहिँ मैले खुल्ला एउटा आवेदन एउटा भनिन्छ नि, म उहाँहरूलाई चाहिँ राख्न चाहन्छु, एज अ एउटा जब दिन चाहन्छु म। हजुर, नै नै छैन छैन।
यहाँको राजनीतिक यात्रा चाहिँ स्टप भएको हो त? के हो, के हुँदैछ?
र जनताको सेवा गर्नको लागि अब जनताकोमा जानको लागि राजनीतिमै आउनुपर्छ भन्ने त छैन, तर एउटा ठाउँमा पुगेर एउटा गर्नको मजा छुट्टै हुन्छ। जसरी अहिले बालेन शाह हाम्रो मेयर साहबले एकदम ह्युज रेस्पेक्ट होइन, मेरो नानी पनि बिग फ्यान हो उहाँको, उहाँले पनि एउटा ठाउँमा पुगेर त उहाँले गर्न पाउनु भएको छ नि त। एउटा कुर्सीमा बसेर ठाउँमा पुगेर उहाँले कहाँ कति एउटा जनतालाई हेर्नु न, एउटा काठमाडौँ अहिले हेर्नु न, आजभन्दा 4-5 वर्ष अगाडिको काठमाडौँ र अहिले काठमाडौँमा कति फरक छ होइन। त्यसरी काम गर्न पाऊँ, त्यसरी काम देखाउन पाऊँ र जनताको मन जित्न पाऊँ। त्यसरी
यो नागरिक उन्मुक्ति पार्टीले गर्छ?
त्यस्तो म त्यो कुरामा, म त्यो विषयमा जाँदिनँ, किनकि म त्यो पार्टीमा छुइनँ होइन। र आउने दिनमा मैले गएँ भने म स्वतन्त्र रूपले म गर्न चाहन्छु,
अब स्वतन्त्र तरिकाले राजनीतिमा आउन चाहनुहुन्छ।
आउन चाहन्छु, म छोडेकै छुइनँ।
नागरिक उन्मुक्ति पार्टीमा के भयो? उहाँहरू बिच मनमुटाव भएपछि यहाँले छोड्नु भएको हो कि अथवा के भयो त्यो?
त्यो विषयमा अहिले कुरा नगरौँ। होइन, मैले अघि भने नि तपाईँलाई, अघि मैले इक्जाम्पल दिएँ नि, मलाई पहिला पनि म त्यो पार्टीमा प्रवेश गर्दाखेरि जति पनि मेरो अडियन्स, मेरो फ्यान, जति पनि मेरो शुभचिन्तक हुनुहुन्थ्यो, पार्टीमा नगइकन स्वतन्त्र रूपमा पनि गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। र मान्छेमा कहिलेकाहीँ गल्ती कमी कमजोरी हुन्छ, मबाट पनि धेरै गल्ती कमी कमजोरी, किनकि म भगवान्बाट त एउटा भगवान्बाट त गल्ती कमी कमजोरी हुन्छ भने म त मान्छे हो नि त। अनि त्यही भएर आउने दिनमा चाहिँ राम्रो राम्रो काम गर्न पाऊँ, सबैको मन जित्न पाऊँ होइन।
तर एउटा आलोचना भइराखेको छ कि जुन पदको लागि तपाईँले नागरिक उन्मुक्ति पार्टी गर्नुभएको थियो, त्यो पद नपाएपछि चाहिँ एलिजाजी अलिकति रुष्ट जस्तो देखिनु भएको भन्ने छ।
नै अब पदको कुरा गर्नुहुन्छ भने त हाम्रै अब स्वतन्त्र पार्टीबाट जुन हुनुहुन्छ अध्यक्षजी हुनुहुन्थ्यो, पद नपाएको दिन कसरी उहाँ जङ्गिनु भएको थियो र पद पाइसकेपछि कस्तो उहाँको चेहरा थियो भने हामी त्यहाँबाट पनि छुट्याउन सक्छौँ नि त। त्यही भएर त्यस्तो कहिले पनि त्यो कहिले पनि सोच्नु हुँदैन। त्यस्तो
भन्दा पद दियो भने पनि त्यहाँनिर जानुहुन्न तपाईँ?
जाँदिनँ म, चाहिँदैन मलाई त्यस्तो। राम्रो गरी काम गर्न पाऊँ, राम्रो गरी जनताको सामु एउटा मन जितेर अगाडि बढ्न पाऊँ, राम्रो काम गर्न पाऊँ, त्यति हो। त्यो मलाई त्यो इच्छा नै होइन।
नयाँ पार्टी खोलेर पनि आउने होइन बस।
त्यस्तो त पार्टी र पार्टीको कुरा त गर्दै नगरौँ।
हस्, thank you, thank you.
Thank you.
जस्तै होइन कमेडी दरबारको बारेमा पनि कुरा गरौँ। यहाँ तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
र कमेडी दरबार आज म धेरै खुसी छु। कमेडी दरबारमा आजबाट एकदमै राम्रो छ। हाम्रो प्राइम टेलिभिजनमा आउँदैछ, प्लिज हेर्नु होला तपाईँ हाम्रो टेलिभिजनबाट, प्राइम टाइम टेलिभिजनबाट। र हजुरहरू मजाले हाँस्नुहुनेछ। Thank you, thank you so much.
Thank you, thank you, thank you.
Thank you.
चल्ने कुरा हो। अब कमेडी त अब चार्ली च्याप्लिनले गरिसक्यो नि त होइन। अब हामीले त्यो प्याटर्नलाई कुन स्टाइल गर्ने मात्र फरक कुरा हो। त्यो स्टाइलहरूमा अलिअलि जुझ्नु स्वाभाविक कुरा हो। त्यही जस्तो कपी चाहिँ नहोला, कहीँ कहीँ जुझ्न पनि सक्ला,
आफ्नो छुट्टै एउटा रियालिटी सो ल्याउन सकेन भने ट्याग चाहिँ लाग्छ नि फेरि।
लाग्न त सक्छ, लाग्न सक्छ। फरक नभए बित्तिकै ए त्यस्तै जुधायो त्यही भयो भन्ने त लाग्छ। तर हुँदा हुँदै पनि राम्रो गर्ने कोसिस गर्दै गएर राम्रो भयो भने त फेरि मान्छेले एप्रिसिएसन पनि गरिहाल्नुहुन्छ। अहिले गरिरहनु भएको छ नि कमेडी च्याम्पियनलाई।